नेपालको माटोले धर्म, संस्कृति र परम्परालाई सधैँ संरक्षण गर्दै आएको छ। यस्तै एउटा धार्मिक र सांस्कृतिक महत्त्व बोकेको स्थान हो ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेमा अवस्थित मनकामना मन्दिर। यो मन्दिर आस्था, विश्वास र प्रकृतिसँगको गहिरो सम्बन्धको उत्कृष्ट उदाहरण हो।
65 सालमा स्थापना भएको हो। हाम्रो यहाँको स्थानीय वासी हुनुहुन्थ्यो, के अरे उहाँको नाम सन्तबहादुर नगरकोटी। उहाँले चाहिँ सपनामा यो मनकामना मन्दिरको चाहिँ झलक देख्नुभएको भएर अनि उहाँले चाहिँ स्थापना गर्ने कुरा चाहिँ पहिला सुरुमा सपना देखेँ, यस्तो यस्तो भयो के गर्ने भएर गाउँ समाजमा चाहिँ छलफलमा राखियो। अनि त्यहाँ यहाँको भर्तबल्लाले ठुलो बडाहरूले चाहिँ अब यसलाई चाहिँ के गर्ने त भनेपछि ल मनकामनाको सपना यस्तो यस्तो देखायो भने स्थापना गराउँ त भन्ने कुरा भयो। यहाँ हाम्रो चाहिँ पहिला चाहिँ लेले गाविस वडा नम्बर 3 थियो, हाल चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 5।
तर मनकामना मन्दिरसम्मको यात्रा सहज छैन। यहाँ पुग्ने बाटो कच्ची र ग्राभेल भएकोले इनड्राइभ र पठाउ जस्ता सेवाले मन्दिरसम्म जान नमान्ने भक्तजनहरूको गुनासो रहेको छ। यो कठिनाइले कतिपय भक्तजनहरूलाई मन्दिरसम्म पुग्न झन्झटिलो बनाएको छ।
बाटोको सहजता कस्तो देख्नुभयो?
बाटो चाहिँ अलिक ठिक छैन, खाल्टाखुल्टी
भौगोलिक दृष्टिले पनि अलिकति टाढा भयो होइन यो?
टाढा ठाउँ त रमाइलो छ अब त्यही
हजुर।
टाढो भन्दा बाटो प्रब्लम भयो,
सवारी बाटोको प्रब्लम,
बाटोको समस्याले।
बाढी पनि गयो।
बाढी पनि गयो, उता पनि पहिरो गयो।
यो मन्दिर 60 हेक्टर क्षेत्रफलमा फैलिएको धार्मिक वनभित्र अवस्थित छ। यस क्षेत्रमा धार्मिक र सामुदायिक वनको मिश्रणले प्रकृतिको संरक्षण र हरियालीको समृद्धि प्रदान गरेको छ। यो वनसँगैको यात्रा भक्तजन र पर्यटक दुवैका लागि विशेष अनुभव बनाउने आधार हो। मनकामना मन्दिरभन्दा माथि फुलचोकी माईको मन्दिर अवस्थित छ। भक्तजनहरू मनकामना देवीको दर्शनपछि फुलचोकी माईको दर्शन गर्न जान्छन्। यी दुई मन्दिरहरूले समग्र क्षेत्रमा धार्मिक ऊर्जा थपेको छ। हाम्रो तर्फबाट यहाँको प्रशासन र सरकारवालाहरूसँग आग्रह गरिन्छ कि मन्दिरको विकासका लागि छुट्याएको बजेटलाई सही तरिकाले प्रयोग गरियोस्। बाटो सुधार, मन्दिर क्षेत्रको संरक्षण र सुविधा थप गर्नेतर्फ विशेष ध्यान दिइनुपर्छ। यसले मन्दिरलाई अझै व्यवस्थित र पहुँचयोग्य बनाउनेछ। मनकामना मन्दिर मात्र आस्थाको केन्द्र होइन, यो एक ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय धरोहर हो। मन्दिर परिसरको हरियाली, फुलचोकी माईको मन्दिर र धार्मिक वनले यसलाई विशेष बनाएको छ। भक्तजनहरूका लागि यो स्थान दर्शनको लागि मात्र होइन, आत्मिक शान्तिको स्थल पनि हो। मनकामना मन्दिरको संरक्षण र विकासले यसलाई अझै महत्त्वपूर्ण बनाउनेछ। आस्थाको यो अनुपम केन्द्रमा एकपटक पुग्ने अवसर नछुटाउनुहोला। धन्यवाद।